मलाई लाग्यो एकजना राज्यसभाकै नेता हुनुहुन्छ अरे, के विश्वकर्मा भन्ने,
रिमा।
उहाँले चाहिँ मेरो जिल्लामा जानुभयो। उहाँ त स्याङ्जाको मान्छे, स्याङ्जाको मान्छे, स्याङ्जाका मान्छेहरू धेरै पढे लेखेका छन् भने उहाँलाई थाहा रहन्छ।
रिमा विश्व।
स्याङ्जाका मान्छेहरू ब्युरोक्रेसीमा पनि धेरै पर्सेन्ट स्याङ्जाले हाबी गर्छ अरे, होइन?
धेरै त्यो हो हो
ब्युरोक्रेसीमा पनि, होइन, लोकसेवाको रिजल्ट पनि स्याङ्जाले धेरै हाबी गर्छ।
हो
हामी स्याङ्जा जिल्ला त हामी पढे लेखेको जिल्ला भनेर हामी गर्वका साथ भन्ने गर्दछौँ, गर्वका साथ भन्ने गर्छौँ।
गर्व हो।
हाम्रो जिल्लाको सदरमुकाममा गएर अब यहाँ यदि तपाईँले जिताइदिनु भयो भनेदेखि मेरो पार्टीको अध्यक्ष र भावी प्रधानमन्त्रीलाई म यहीँ ल्याउने प्रतिबद्धता जाहेर गर्दछु। के सोच्या हो स्याङ्जाले?
के प्रतिबद्धता जाहेर
के प्रतिबद्धता जाहेर गर्यो? के सोच्या हो हामीलाई भने कि हामी चाहिँ अनुहार देख्न नपाएका व्यक्ति हौँ।
अनि के स्याङ्जालीहरूले प्रधानमन्त्रीलाई कहिले देखाएको छैन?
त्यो अनुहारै त्यही अनुहारलाई दिनुपर्ने हो त्यहाँ, होइन? किन गोपाल मामी जस्तो उप प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू त्यहाँ छन्, होइन?
खाइसकेका छ, प्रधानमन्त्री मात्रै नभएको
त्यो जिल्ला त धेरै राजदूतहरू दिइसकेको जिल्ला हो।
छ।
त्यो जिल्ला त चाहिँ राजपरिवार छ, त्यहाँदेखि राजपरिवार चाहिँ पूजा गर्न जाने, आलमदेवीमा जाने त्यो क्षेत्र हो, होइन?
मुख्य सचिव कति कति, सचिव कति कति, सहसचिव कति कति।
त्यो शिक्षित क्षेत्र हो। त्यस्तो ठाउँमा तपाईँहरूले भोट दिएदेखि उहाँलाई ल्याइदिने प्रतिबद्धता जाहेर गर्छ। अब त्यति हल्का यस्ता खालका त नेता छन्, यस छैन नि, भिजनै छैन, पोलिटिकल थट नै छैन, पोलिटिकल थिङ्किङ नै छैन, कुनै नीति छैन, केही पनि छैन नि।
के भने त्यो सुनेको छु, मैले पनि सुनेको छु।
रित्तो मानसिकतामा कुनै टेलिभिजनमा उद्घोषक भएको कारणले अनि त्यस्ता त्यस्ता टिपेर राखेको छ।
त्यस्ता टिपेर राखेको
पार्टीले त्यस्तैलाई समानुपातिकमा दिएका छन्। त्यस्तै टिपेर अब एकजना हुनुहुन्छ भने कताबाट त्यो कुखुरा भालेसित पाक्दै हुनुहुन्छ, के नाटक गरे हो यो?
हो।
अचम्म लाग्यो, कुखुराको भालेसित बाख्राको पाठासम्म तर मलाई मत देऊ है।
भन्दै
एबाट संविधान संशोधन गर्न जाने हाम्रा सांसदहरू, यो देशको नियम कानुन बनाउन जाने हाम्रा सांसदहरू, यी सांसदहरू त आम नेपाली 3 करोड नेपाली 3 करोड के छन् र भन्नु 3 करोड पऱ्यो, होइन? धेरै विशेष भए यी नेतामाथि शासन गर्नको लागि यिनलाई कानुन बनाउन जाने, हामीलाई नियन्त्रण गर्ने कानुन बनाउन जाने, अनि संविधान संशोधनका खाका हेर्न जानेहरू बाख्राका पाखा लिएर बसेका छन्।
हो हो
कोही कोही चाहिँ नि मेरो सभापतिलाई यहाँ ल्याइदिन्छु, जित्यो भने, अहिले होइन फेरि जित्यो भने सभापतिलाई स्याङ्जाले देख्न पाउने भए। यस्ता खालका यो भिजलका छन् सर। यो भनिसाध्य छैन, कहीँ कहीँ कता ट्र्याक्टर चलाएको छन्, कता क्या नभएका
कहीँ उखु बोकेका छन्, कहीँ के गरेका छन्, कहीँ चाहिँ खाना पकाइदिइरहेका छन्, जम्मै छन्। यो चाहिँ आफ्नो
यो स्टन्ट गरेका छन्, स्टन्ट जनता चाहिँ हाँसेका छन्, बडो रमाइलो।
अब सर अघि के अरे भर्खर सरले भन्दै हुनुहुन्थ्यो, किनभनेदेखि यो चाहिँ सरकार कहाँ कसरी गठन भयो भन्ने कुरा त स्पष्ट।